यदि मुलुकमा कुनै प्रकारको गम्भीर प्रकृतिको घटना हुन्छ भने त्यो संसदको पहिलो ध्यानाकर्षणको विषय बन्छ। हामी अहिले संसद नबसिरहेको बेलामा उसै पनि मिनी संसद, त्यसमा पनि राज्य व्यवस्था समितिको पहिलो एजेन्डा नम्बर 1 मै हुनुपर्ने विषय चाहिँ चैत्र 15 गतेको घटना थियो। यो एजेन्डा निर्माण गर्ने प्रक्रियामा कहाँ कमी भयो या यो परम्परा के हो, पहिले बनाइएको थियो भने पछि करेक्सन गर्न हामीले यसमा किन ध्यान दिएनौँ, यसलाई म गम्भीरतापूर्वक यसमा ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा माननीय गृहमन्त्रीले जवाब दिनलाई चाहिँ अनुकूल समय विविध कारण मिलेन, पहिला द्वन्द्व थियो, पछि दीपक बोहराजीको घटना भयो। र मैले आजको बैठकमा आउनु पूर्व अस्तिको दिनै मैले मान्य सभापतिज्यूलाई ध्यानाकर्षण के गराएको थिएँ भने राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000 सम्मको भीडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिजीको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनु भएन, यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ।